नमस्ते, आज हामी यो DT94 smart वाचको चाहिँ नि रिभ्यू गर्दैछौँ र यो भिडियोमा चाहिँ हामीले चाहिँ तपाईँले यो वाचलाई कसरी मोबाइलसँग कनेक्ट गर्ने र यसको फङ्सनहरू के के छ त्यसको चाहिँ विस्तृत रूपमा चाहिँ जानकारी दिन्छौँ। यो तपाईँको DT94 smart watch हो। यसमा तपाईँको चाहिँ नि वाच, यस्तो खालको एउटा बेल्ट अनि एउटा चाहिँ नि चार्जिङ केबल आउँछ। अब यो वाचमा चाहिँ तपाईँले चाहिँ नि सुरुमा अन गर्दाखेरि यस्तो खालको फेस आउँछ। तपाईँको यसमा चाहिँ नि यता राइटतिर जानुभयो भने यो भनेको तपाईँको चाहिँ नि तपाईँको डेली हेल्थ रिपोर्टहरू यसमा आउँछ हैन। तपाईँको स्टेप काउन्ट, कति डिस्टेन्स, कति क्यालोरी भन्ने कुरा यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसपछि यसमा तपाईँको हार्ट रेटको कुरा आयो हैन। यो तपाईँको हार्ट रेट मेजर गरेर यसमा डिस्प्ले गराउँछ। यो तपाईँको स्लिप ट्र्याकिङ हो। अनि त्यसै गरिकन उताबाट गर्नुभयो भने तपाईँको यो मोबाइलसँग कनेक्ट भइसकेपछि यसमा चाहिँ नि मेसेजहरू के के आएको छ सबै त्यसमा हेर्न सकिन्छ भने तलबाट तपाईँले चाहिँ स्वाइप गर्नु मेनु आउँछ र माथिबाट स्वाइप गर्नुभयो भने चाहिँ तपाईँको यहाँनिर चाहिँ यो अर्को मेनु आउँछ है। अब तपाईँले सबभन्दा सुरुमा चाहिँ यो तपाईँको अनबक्स गर्दाखेरि यसमा टाइम मिलेको हुँदैन है। फर्स्टमा टाइम मिल्नको लागि चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि तपाईँले आफ्नो मोबाइलमा वेयर प्रो भन्ने चाहिँ यो वेयर प्रो भन्ने एप चाहिँ तपाईँले प्ले स्टोरबाट डाउनलोड गर्नुपर्ने हुन्छ। यो तपाईँले चाहिँ नि स्क्यान गरेर पनि डाउनलोड गर्नुपर्ने सक्नुहुन्छ अथवा चाहिँ नि एप स्टोर अथवा चाहिँ नि एप्पल स्टोरबाट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि यसलाई अन गर्नुहोला। अनि त्यसपछि तपाईँको अब आफैले रेजिस्टर गरे पनि हुन्छ युजर रेजिस्ट्रेसनबाट हैन, अथवा चाहिँ एनोनिमस लगइन गरे पनि हुन्छ, नभए तपाईँको एउटा कुनै गुगल एकाउन्टबाट चाहिँ लगइन गर्नुहोला। त्यसपछि तपाईँको चाहिँ आफ्नो गुगल एकाउन्ट, मेरोमा मल्टिपल भएकोले दुईवटा देखाएको हो हैन, कुनै एउटा चाहिँ एकाउन्टबाट लगइन गरेपछि भइहाल्छ हैन। सो यहाँनिर माथि देख्न सक्छौँ not connected भनेर आइरहेको छ हैन। अब हामी के गर्छौँ भन्दा यहाँनिर डिभाइसमा जान्छौँ। यहाँनिर चाहिँ नो डिभाइस फाउन्ड भनेको छ हैन। सो हामीले चाहिँ बाइन्ड डिभाइस गर्न सक्छौँ। सो यसरी सर्च गरे पनि हुन्छ अथवा चाहिँ हामीले चाहिँ स्क्यान बाइन्ड गरेर सर्च गर्दा पनि हुन्छ है। सो स्क्यान गर्नु भन्छ, त्यसको लागि चाहिँ हामीले यो वाचमा जाउँ र वाचमा चाहिँ तपाईँको यहाँनिर सरी माथिबाट चाहिँ स्वाइप गर्दाखेरि यहाँ इन्फर्मेसन आउँछ। यहाँ तपाईँको यस्तो क्युआर कोड आउँछ। अब क्युआर कोडमा यसलाई तपाईँले स्क्यान गर्नुभयो भने तपाईँको टाइम पनि त्यही अनुसारले मिल्छ। तपाईँको 12:55 भएको छ, अहिले टाइम पनि मिलिसकेको छ। सो यो चाहिँ तपाईँको कनेक्सन भयो हैन। अब यो कनेक्सन भइसकेपछि तपाईँको टाइम त अटोमेटिक मिल्ने नै भयो। अब यसपछि तपाईँले के के गर्न सक्नुहुन्छ भने यसमा चाहिँ तपाईँको डिफ्रेन्ट फङ्सनहरू छ। जस्तै टिल्ट टु वेक भनेको तपाईँको अहिले चाहिँ यो घडी उठाउँदाखेरि चाहिँ आफै अन भइरहेको छैन हैन। सो यो टिल्ट टु वेकले चाहिँ तपाईँले यसलाई चाहिँ इनेबल गर्नुभयो भने अब चाहिँ हैन तपाईँको अब चाहिँ यो अफ भएको बेला तपाईँले चाहिँ सो माथि उठाउनु भयो भने आफै अन हुन्छ। अफ गरौँ हैन, आफै अन हुन्छ। त्यस्तै गरिकन तपाईँको अब इन्कमिङ कलहरूको नोटिफिकेसनहरू चाहियो, एसएमएसको नोटिफिकेसन चाहियो अथवा अरू कुनै एपहरूको नोटिफिकेसन चाहियो हैन, तपाईँ यहाँबाट चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ कुन चाहिँ एपको नोटिफिकेसन चाहिँ तपाईँलाई चाहिँ आफ्नो वाचमा चाहिँ आउनुपर्ने छ हैन। सेलेक्ट गरेर जुन सेलेक्ट गर्नुभयो त्यो एप चाहिँ तपाईँको चाहिँ नोटिफिकेसन आउन थाल्छ। त्यसै गरिकन अब अरू भनेको तपाईँको हार्ट रेट मोनिटरहरूको कुराहरू भयो हैन। सो यो कुराहरू चाहिँ नर्मल कुरा हो, यो चाहिँ तपाईँले आफैले चाहिँ नि पछि चलाउँदै गएर सिक्न सक्नुहुन्छ। अब अर्को इम्पोर्टेन्ट कुरा भनेको यसमा ब्लुटुथ कल कसरी गर्ने हैन। अहिले तपाईँको यसमा ब्लुटुथ यति मात्रै गर्दाखेरि ब्लुटुथ कल चाहिँ आउँदैन। सो ब्लुटुथ कलको लागि तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँको चाहिँ दुई तिनवटा मेथड छ। एउटा चाहिँ यसलाई चाहिँ अन गरे पनि हुन्छ है। यसलाई अन गरेपछि एकछिन टच गरेपछि अलिकति यो अन हुन्छ। अन भइसकेपछि तपाईँले चाहिँ आफ्नो मोबाइलमा ब्लुटुथमा गएर हेर्न सक्नुहुन्छ। यहाँनिर यसको नाम वाच अडियो भनेर आएको छ हैन। सो यसलाई कनेक्ट गर्नुभयो भने यो कनेक्टेड भइसकेको छ है। यो अब तपाईँले चाहिँ एउटा के याद गर्न सक्नुहुन्छ भने यो माथिको जुन सिम्बल छ नि, यो सुरुमा चाहिँ नि कुनै पनि कनेक्सन नभएको बेला सबै व्हाइट हुन्छ है तपाईँको। अब अहिले चाहिँ तपाईँको यो के भन्छ ब्लू र ग्रिन भएको छ नि, यो भनेको मतलब तपाईँकोमा चाहिँ फोन कल पनि आउँछ, नोटिफिकेसन पनि आउँछ भनेको। यदि तपाईँले चाहिँ यो अफ गर्नुभयो होइन, तपाईँले ब्लुटुथ कल चाहिँ चाहिएन, नोटिफिकेसन मात्रै चाहिन्छ भन्यो भने तपाईँको त्यहाँ हेर्नुहोस् त ग्रिन मात्रै भएको छ। यो बेला नोटिफिकेसनहरू आउँछ होइन, तर फोन कल चाहिँ गर्नु मिल्दैन। फोन कल गर्नलाई तपाईँले चाहिँ यसलाई एक्टिभेट गर्नु होला, त्यहाँ आफै कनेक्ट भएपछि यो ब्लू कलरमा चेन्ज हुन्छ। सो अब चाहिँ कल गर्नु मिल्छ तपाईँले। यसबाहेक यसमा अरूहरू थुप्रै फङ्सन छ है। मेनु स्टाइलबाट एकछिन चेक गरौँ है। यो स्लाइडबाट हामीसँग यसमा चारवटा मेनु स्टाइल छ। नम्बर वानमा सेलेक्ट गर्दाखेरि चाहिँ यस्तो खालको लिस्ट आउँछ। नम्बर टूमा सेलेक्ट गर्दाखेरि चाहिँ हाम्रो यस्तो खालको वेमा आउँछ। नम्बर थ्री गऱ्यो भने हाम्रो यो स्टाइलमा आउँछ। त्यसै गरिकन नम्बर फोरमा गऱ्यो भने हाम्रो चाहिँ यस्तो खालको स्ट्रक्चरमा हाम्रो मेनुहरू चाहिँ आउँछ है। सो अहिलेलाई सजिलोको लागि वान नम्बरमा चेक गरौँ, सेलेक्ट गरौँ। अब हामी के के छ यसमा भन्दाखेरि तपाईँको डिफ्रेन्ट मेनुहरूमा चाहिँ तपाईँको सबभन्दा सुरुमा टेलिफोन कल नै छ होइन। सो यसबाट तपाईँले टेलिफोन कलहरू गर्नु सक्नुहुन्छ। यसबाट कल डायल गर्दाखेरि चाहिँ त्यहाँ मोबाइलमा पनि अटो डायल हुन्छ। नम्बर मिलेको छैन अहिले, ऱ्यान्डम नम्बर कुनै एउटा डायल गरेर हेरौँ, त्यहाँनिर पनि डायल भएको आएको छ होइन। त्यसपछि तपाईँको मेसेजहरू छ, तपाईँको कुनै पनि अब नोटिफिकेसन आयो भने यहाँ हेर्न सक्नुहुन्छ। कन्ट्याक्ट पर्सन तपाईँले चाहिँ मोबाइलको एपबाट सिङ्क गर्न सक्नुहुन्छ। यो चाहिँ होइन, मोबाइलको एपमा चाहिँ तपाईँको आफ्नो फेभरेट कन्ट्याक्टहरू चाहिँ सिङ्क गर्न सक्नुहुन्छ। सो यहाँनिर तपाईँको यो जुन एप छ वेयर प्रो, यहाँ तपाईँको चाहिँ सिङ्क गर्ने अप्सन आउँछ है। यहाँनिर तपाईँको चाहिँ फ्रिक्वेन्ट कन्ट्याक्ट भनेर जुन आएको छ यहाँनिर तपाईँले एड गर्नुभयो भने चाहिँ त्यसमा चाहिँ देखाइ पर्छ, नभए चाहिँ तपाईँको देखाइ पर्दैन। भर्खर कल आएको छ कस्टमरको है। हेलो,
हेलो।
हजुर सर भन्नुहोस् न।
सर आएन त रिक्वेस्ट मेरोमा।
भिडियो?
रिक्वेस्ट आएन। हजुरको के नाम छ यो पर्सनल?
मैले तपाईँको लागि भिडियो बनाउँदैछु सर अहिले।
ए हो?
भिडियो बनाइरहेको छु। यो त कल पनि ठ्याक्कै भिडियो बनाउने क्रममै आएको छ। म तपाईँलाई
ल हुन्छ, त्यो भिडियो पठाइदिनु नि त मलाई।
ल हस् सर, हस्, धन्यवाद सर। सो कल पनि मजाले हुन्छ है। त्यस्तै गरिकन अब कल रेकर्डहरू, जस्तै भर्खर कल आयो नि होइन, तपाईँ कल रेकर्डहरू पनि यसैमा हुन्छ। अनि स्पोर्ट्स डेटाहरू, अनि त्यस्तै गरिकन स्पोर्ट्स मोडहरू हामीसँग यसमा चाहिँ यो स्पोर्ट्स मोडहरू छ। अनि त्यस्तै गरिकन हार्ट रेट है, हार्ट रेट, त्यस्तै गरिकन इसिजी, अनि त्यस्तै गरिकन हामीसँग ब्लड प्रेसर, ब्लड अक्सिजन, अनि म्युजिक कन्ट्रोल गर्न मिल्छ होइन। अनि sleep monitor, stop watch, weather, वेदरमा तपाईँको अब मोबाइलसँग कनेक्ट भइसकेपछि तपाईँको यो वेदर पनि देखाउँछ, सिङ्क हुनुपर्छ। त्यसपछि फाइन्ड फोन होइन, तपाईँको त्यहाँ फोन बज्यो फाइन्ड फोन गर्दाखेरि। अनि त्यस्तै गरिकन मेट्रोलोजिकलमा चाहिँ तपाईँको यो युभी र त्यो भनेर देखाउँछ, यसको लागि पनि सिङ्क हुनुपर्छ होइन, मोबाइलसँग सिङ्क भएपछि देखाउँछ। ब्रिदिङ ट्रेनिङ छ, तपाईँको ब्रिथ ट्रेनिङ गर्न सक्नुहुन्छ यसबाट। मसाजर छ, मसाजर भनेको यो भाइब्रेसन हुन्छ, तपाईँको हातमा मसाज गर्नलाई, अब जस्ट रिल्याक्सेसनको लागि हो होइन। त्यस्तै गरिकन यो मेनु स्टाइल, मेनुहरू चेन्ज गर्नको लागि र सेटिङहरू छ। सो अनि यो तपाईँको यदि लेडीहरूले युज गर्नुहुन्छ भने यो चाहिँ लेडी पिरियड साइकलको पनि यहाँ टाइमिङहरू राख्न मिल्छ होइन। सो यसको चाहिँ मेजर फङ्सन यो हो। र तपाईँको यसबाहेक तपाईँको वाच फेसहरू चेन्ज गर्नु पऱ्यो भने लङ प्रेस गर्ने, अनि यहाँबाट चाहिँ डिफ्रेन्ट वाच फेसहरू छ। यसबाहेक तपाईँले चाहिँ एपबाट पनि तपाईँले वाच फेसहरू चेन्ज गर्न सक्नुहुन्छ है। जस्तै तपाईँको यो एपमा जानुभयो भने यहाँनिर चाहिँ वाच फेस पुस भन्ने छ है। नेट तपाईँको अन हुनु, तपाईँको यहाँनिर नेट अन हुनुपर्छ।
त्यसपछि तपाईँको यहाँ डिफ्रेन्ट तपाईँको वाच फेसहरू चाहिँ तपाईँले यो चाहिँ आफ्नो वाचमा चाहिँ लान सक्नुहुन्छ। जस्तै मैले चाहिँ यो यदि मलाई पुस गर्नु पऱ्यो भने, ओके गऱ्यो भने तपाईँको यहाँ केही समय लाग्छ, केही समयपछि तपाईँको यहाँ यो डाउनलोड हुन्छ। त्यसमा चाहिँ पुस भइसकेपछि यो वाच फेस जुन हामी भर्खर सेलेक्ट गरेको त्यो तपाईँको वाचमा आउँछ। अब त्यो भएपछि तपाईँको वाच रिसेट हुन्छ, रिस्टार्ट हुन्छ। त्यसपछि फेरि तपाईँको यहाँनिर वाच फेस आइसकेको छ र वाच फेस आइसकेपछि फेरि एकछिनमा आफै कनेक्ट हुन्छ। यो कनेक्टिङ भन्ने छ, कनेक्ट भएपछि टाइम पनि आफै मिल्छ है। सो यो चाहिँ तपाईँको बेसिक कुराहरू भयो। अरूहरू पनि धेरै कुराहरू छ जुन एपबाट तपाईँले हेर्न सक्नुहुन्छ होइन। यो कुराहरू चाहिँ तपाईँले बिस्तारै आफैले चाहिँ नि चलाउँदै गएपछि झन् राम्रोसँग सिक्नुहुन्छ है। हस्, धन्यवाद।